बालेर कार्यक्रम गर्ने हो नि।
यो त बालेर कार्यक्रम गर्ने हो क्या।
यहाँ उभिनु, यहाँ लाइनले क्या, यहाँ माथि। यसरी फोटो खिच्दा पनि राम्रो आउँछ क्या।
सबै
यो मैनबत्ती चाहिँ नलडाइकन है।
जम्मै गइसक्यो। घरकीहरू सबै गइसक्यो। खोइ बत्ती खोइ बाल्नु।
बत्ती यहाँ छ नि, अब यहाँ लाइन गएर पहिले यहाँ राखियो कि त मन धारण गर्ने क्या माथि।
ओहो, लु छिटो गर न त यार।
उताबाट बत्ती बाल्न थाल्नु सक्नुभयो उताबाट।
मान्छे पनि धेरै गयो नि।
संविधान सभाबाट चुनाव प्राप्त गरेका थिए र त्यो संविधान सभाबाट चुनाव प्राप्त गर्ने विश्वका थोरै देशहरूमध्ये हामी हाम्रो देश एउटा र यो संविधान जुन दिन बन्दै गरेको थियो यसमा धेरै किसिमका चाहिँ षड्यन्त्रहरू नभएका थिए। बावजुद पनि नेपाल 72लाई हाम्रा संविधानका रक्षकहरूबाट यसलाई जोगाउन सफल भएको छ। यो एकदमै खुसीको कुरा हो। हामी माझ प्राप्त भएको आज 10 वर्ष भइसकेको छ र यो 10 वर्षको उपलक्ष्यमा हामी मिथिला नगरपालिका वडा नम्बर 11 का तमाम बुद्धिजीवी सर्कलहरूबाट, राष्ट्रप्रेमी युवाहरूबाट चाहिँ यो संविधान सभा सरी यो संविधान दिवस मनाउनको लागि हामी स्थानीय बाहुनमारा स्थित सामुदायिक भवन तथा विद्यालय प्राङ्गणमा हामी उपस्थित भएका छौँ र यो अवसरमा आमाहरूले यो दीप प्रज्वलन गर्दै गर्नुहुनेछ। बिचमा
अलि सानो भयो, अझ राम्रो देखिन्न।
हाम्रा मिथिला नगरपालिका वडा नम्बर 11 साबिक तुलसी गाविस रहँदाखेरिका हाम्रा गाविस अध्यक्ष समेत रहनुभएका हाम्रा आदरणीय दाजु दुर्गाहरि ग्यावाज्यूलाई यो अवसरमा आफ्नो थोरै केही भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद हाम्रो उद्घोषक भाइ भनौँ या अब के भन्नु, हाम्रो सरलाई धेरै धेरै धन्यवाद। अब आज विशेष दिन रहेको छ र यो दिनमा यहाँ उपस्थित भएर यहाँहरूको बिचमा आफ्ना भनाइहरू राख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। र आज यो विशेष दिन चाहिँ अब हाम्रो संविधान दिवस 2072 साल असोज 3 गते संविधान जारी भएको दिन हो आज। र हामी नेपालीहरूको भाग्य र भविष्य निर्माण गर्ने नै यो हाम्रो संविधानले हो भन्ने मलाई लाग्दछ। र आज हामी यो संविधान दिवस मनाइरहँदाखेरि बडो हामीलाई मनमा एक त खुसी पनि छ र अर्को हामीलाई दुःख पनि छ। यस मानेमा खुसी कि हाम्रा मिथिला नगरपालिका वडा नम्बर 11 का हाम्रा यी बाहुनमारा निवासी, विशेष गरेर बाहुनमारा निवासी जनसमुदायहरू अत्यन्तै सजग भएर, अत्यन्तै क्रियाशील भएर हामीले चाहिँ नि हाम्रो देशको संविधान दिवस मनाउनुपर्छ भनेर यहाँहरूले जुन एउटा जमर्को गरेर एउटा कार्यक्रम सानै भए पनि एउटा कार्यक्रम आयोजना गर्नुभयो, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर दुःख के मानेमा भने 23 र 24 गतेको जुन जेनजीहरूको आन्दोलनले एउटा व्यवस्थालाई नै उलटपलट पारेको छ र सर्वप्रथम त यस आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण जेनजी भाइ बहिनीहरूलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यसै गरी घाइते हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु।
मिलाइरहनु परेन नि, आफै त्यहाँभित्र
एउटा चाहिँ अलिकति यता साह्रो जस्तो लाग्यो मलाई।
हँ?
त्यो एउटा चाहिँ मैनबत्ती यतापट्टि साह्रो जस्तो लाग्यो।
ए, एउटा नेपालको नयाँ डिजिटल नक्सा।